अब 75,000 मात्रै होइन, उहाँले एकदम बहुमत ल्याउनुहुन्छ, पहिलाको भन्दा डबल मत लिएर आएर उहाँले विजय गर्नुहुन्छ। चितवनको जनता जस्तो जनतालाई नि सेल्युट हान्नुपर्छ। जनता भने त्यस्तो राम्रो व्यक्ति चुन्न सक्ने जनता चितवनको 2 नम्बर क्षेत्रमा हुनुहुँदो रहेछ। चितवनको जनतालाई चाहिँ प्रणाम गर्छु म चाहिँ।
भनेर
अब देश र जनताको लागि नि मर्न पनि तयार भएको हो बिनु कोइराला। अब अति नै भयो, अति नै अत्याचार भयो।
खोइ यस्तो अब देश र जनता पदमा पुग्नको लागि त होइन नि।
होइन होइन, एकदम म राजनीतिमा जाँदिनँ, यो कुरा चाहिँ लेखेर राख्नुहोस्। मैले आज मिडियामा पनि भन्दैछु, म राजनीति चाहिँ गर्दिनँ।
उसो भए जनआन्दोलन के को लागि गर्नुहुन्छ?
मैले त देशको लागि र जनताको लागि, बिचरा जनताहरू हेर्नुहोस् त, सबै युवा विदेशमा, बुढाखाडाहरू एउटा औषधि किनेर ल्याइदिने मान्छे छैन। कति पीडा छ हाम्रा बाबुआमाहरूलाई। यसको लागि हो आवाज उठाउने। मलाई राजनीति चाहिँदैन, म राजनीति गर्दिनँ। र राजनीति जो मान्छेले राम्रो काम गर्छ त्यसको सपोर्ट गर्छु, राजनीति गर्दिनँ। तर म गर्नुभएको छ देशको लागि अझै उहाँहरू 5 जना 6 जना मात्रै हुनुभयो, 20 जना चाहिन्छ यस्तै व्यक्तिहरू। 20 जना भयो भने हाम्रो देश अलिकति कोल्टे फेर्छ कि, ज्यादै नै कङ्गाल भयो हाम्रो देश, हाम्रो देशलाई बचाउनु पर्यो भनेर अब चाहिँ हामी युवा पुस्ता ठाउँ ठाउँबाट उठ्छौँ र आवाज उठाउँछौँ। होइन, राम्रो मान्छेलाई सपोर्ट गर्नु न, राजनीति नै गर्नुपर्छ भन्ने छैन। यो घिनौना खेल राजनीतिमा चाहिँ म लाग्दिनँ। सपोर्ट गर्न पाइन्छ नि त, सामाजिक कार्यबाट सपोर्ट गर्न पाइँदैन, राजनीति नै गर्नुपर्छ र प्रधानमन्त्री नै हुनुपर्छ भन्ने छैन। राम्रो काम गर्नलाई प्रधानमन्त्री नभए पनि राम्रो काम गर्न सकिन्छ।
भनिराख्नुपर्छ कतिपय व्यक्तिले चितवनको जनता जति भेडाहरू कोही पनि छैनन् त्यहाँनिर, के काम नलाग्ने जनता भनेका छन् नि त।
होइन, जसले अर्काको मासु भात र एक प्लेट पुलाउ मासु भात र 1000मा बितेका छन् नि, त्यस्ताले झोलेहरूले भनेका हुन्। उहाँहरू पार्टीगतको झोला बोक्नु भएको छ, त्यो नुनको सोझो त गर्नु पर्यो। अनि रविलाई तल खसालेर त उहाँहरू हाई हाईको पात्र हुनुहुन्छ नि। भोलिदेखि 1000को बिटो कसले दिन्छ फेरि त्यसो नबोलेदेखि?
जस्तो म्याडम हजुरले झोले भन्नुभयो होइन, सामाजिक सञ्जालमा अहिले यो शब्द निकै नै प्रख्यात हुँदै गइरहेको अवस्था छ होइन।
हजुर, एकदम नै हजुर हजुर।
यो झोले भनेको चाहिँ खास केलाई भन्नु?
झोले भनेको नेताहरूको पछि लाएर, नेताहरूको पुच्छर लागेर नेताहरूको पैसाको बिटो बोकिदिने झोलालाई झोले भनिन्छ। र उहाँहरूको नराम्रो कुरालाई नि राम्रो बनाई बनाई सिँगार पटार गरेर बुट्टा हाली हाली बनाउनेलाई झोले भनिन्छ सर।
तपाईँ एउटा महिला सञ्जालको महिला कर्मी हुनुहुन्छ, महिला सामाजिक सञ्जालको हुनुहुन्छ, सामाजिक सञ्जालमा तपाईँ आएर खरो अभिव्यक्तिहरू राखिरहनुहुन्छ र विभिन्न समाजमा घटेका घटनाप्रति तपाईँले आक्रोश आफ्नो देखाउँदै आइरहनु भएको छ।
हजुर सर, एकदम हजुर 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 सर। आक्रोश भन्दा नि सर मन एकदमै जल्छ नि त, देश र जनताले दुःख पाएदेखि जल्छ नि सर, आक्रोश त त्यो कुरामा हो नि।
जस्तो तपाईँ आफै भन्नुहुन्छ म राजनीतिमा जाँदिनँ भन्नुहुन्छ एक प्रकारले होइन, देश राम्रो बन्नुपर्छ भन्ने सबैजनाको विचार र सोचाइ हुन्छ र तपाईँले पनि भन्नुहुन्छ।
जाँदिनँ सर म। हजुर हजुर। राजनीति सर म एउटा क्वेसन।
तर एउटा कुरो सुन्नु, मेरो प्रश्न सकिहाल्छ।
हजुर हजुर।
तपाईँले चाहिँ राजनीतिलाई चाहिँ एक प्रकारले होइन कसरी निहाल्नु भएको छ?
म त राजनीति त यो खेल नै सर, म त घिनौना खेल लाग्छ राजनीति।
राजनीति भनेको एकदम पोलिटिकल हो त, तर राजनीतिबाट नै विकास।
राजनीतिले नै विकास गर्नुपर्छ भन्ने छैन सर। राजनीतिमा कति एउटा प्रधानमन्त्री हेऱ्यो, कति एउटा राष्ट्रपति हेऱ्यो, खै त के विकास भयो त? राजनीति गरेर मात्रै विकास भयो त?
तर भन्नुभएको छ जस्तै राजनीति गरेर विकास भएको देश हेर्ने हो भने विश्व बनेको होइन, विश्वमा विकास भएको भनेर राजनीति हो नि त।
हजुर
पोलिटिकल नभएको देश त कुनै छैन।
होइन, पोलिटिकल गर्नुपर्छ सर, तर निष्पक्ष गर्नु पर्यो।
पोलिटिकलले नै देशलाई परिवर्तन गर्ने हो नि त होइन।
पोलिटिकल हाम्रो यहाँ कस्तो छ थाहा छ सर, राष्ट्रपति जाँदा 2 घन्टा अगाडिदेखि हाम्रो यहाँ जाम लगाइन्छ। किन राष्ट्रपतिलाई हिँड्नलाई जाम लगाउनु पर्छ? आफूले नराम्रो।
चितवन क्षेत्र नम्बर 2 मा चुनावको एकदम माहौल तातिराखेको छ र नेतागण पार्टीहरूमा हेर्ने हो भनेदेखि राष्ट्रपतिको चुनाव लगायत चितवन क्षेत्र नम्बर 2 को चुनावले गर्दाखेरि एकदम माहौल तातेको अवस्था छ। र यसै सन्दर्भमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ धर्म कर्म संस्थाको सञ्चालिका बिनु कोइरालाज्यू। श्रीमान, यहाँलाई स्वागत छ हजुर।
नमस्कार।
अहिले के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ हजुर? कि हजुरलाई पनि चुनाव लागेको हो?
अब यही अलिअलि चाहिँ लाग्यो, अलिअलि लाग्यो।
चुनाव लागिरहेको छ। र हजुरले त हेर्ने हो भनेदेखि रवि लामिछानेज्यूलाई एकदम खुलेर सपोर्ट गरिराख्नु भएको थियो, जुन योभन्दा उहाँ चुनावमा लडिराख्दाखेरि पनि होइन, नभए फेरि पनि चुनाव आइराखेको छ।
हजुर हजुर हजुर। उहाँलाई त साथ सपोर्ट त राम्रो काम गर्नेलाई त साथ सपोर्ट बिनु कोइरालाको आउँछ आउँछ। रवि लामिछाने मात्र होइन, रवि लामिछाने जस्तो 20 जना व्यक्ति आए पनि बिनु कोइरालाबाट साथ सपोर्ट हुन्छ। किन देशको लागि राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ सपोर्ट गर्नुपर्छ। बिनु कोइराला मात्र होइन, हजारौँ लाखौँ मान्छेले नै साथ सपोर्ट गर्नुपर्छ।
हजुर, र हेर्ने भनेदेखि अहिले जो राष्ट्रपति होइन, देशको प्रमुखको लागि पनि अहिले अब चुन्नको लागिलाई नेताहरूमा एकदम हानाथाप भइराखेको अवस्था भइराखेको छ।
हजुर हजुर। आना त एकदम नै, हजुर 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 ल हजुर एकदम हजुर हजुर।
कसले भन्ने उसलाई उठाउने, कसले भन्ने यसलाई उठाउने, कोही भन्ने मलाई उठ्नुपर्छ भन्ने, त्यसमा एकदम हानाथाप भइराखेको छ अहिले। यो विषयमा चाहिँ कसरी राख्नुपर्छ?
होइन, हानथाप के को लागि हानथाप? तपाईँहरूलाई पदै चाहिएको, पैसै मात्र चाहिएको, जनताहरूको चाहिँ केही पनि छैन। जनताको लागि सोच्नुहोस् न, खालि आफ्नै कुर्सी, आफ्नै पैसा, आफै मात्रै सर्वश्रेष्ठ भएर सधैँ बस्ने तपाईँहरू जनताको लागि सोच्नुहोस् र जनताबाट गएका र जनताको लागि हित गर्ने मान्छे मात्र राष्ट्रपति बनाउनुहोस्। धेरै हेर्यो के हामीले, धेरै हेऱ्यो, राष्ट्रपति पनि हेऱ्यो, प्रधानमन्त्री पनि हेऱ्यो, अब त जनताको लागि सोच्नुहोस्। अब बेला छ के तपाईँहरूले जनताको लागि सोच्ने? प्लिज अब चाहिँ तपाईँहरूले जनताको लागि सोचिदिनुहोस्।
होइन, जति पनि नेताहरू आइराख्नु भएको छ उहाँहरू जनताको लागि आउनुभएको छ, जनताको लागि, देशको विकासको लागि, समृद्धिको लागि, बेरोजगारलाई रोजगार दिलाउँछु भनेर आइराख्नु भएको छ।
होइन, ल जनताको लागि आउनु भएको छ भने त हरेक दिन हामी एयरपोर्टमा गएर हेरौँ खाडीमा जानेको सङ्ख्या कति हुन्छ।
त्यो त भनेको सुन्नुहुन्न यहाँले।
यही हो देशले रोजगार दिएको। कहाँ कहाँ छ रोजगार, के छ रोजगार? अहिले हुँदाहुँदै पैसाको यति क्राइसिस छ, पैसा कहाँ गयो? मान्छेलाई भात खानलाई पनि गाह्रो भइसक्यो। यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ। नेताजीहरू, तपाईँहरू कुर्सीको मात्रै लोभ नगर्नुहोस्, जनताको बिचमा आएर हेर्नुहोस् जनताहरूलाई कति दुःख छ, कति तनाव छ।
र अब तपाईँले भनिराख्नु हुँदाखेरि एयरपोर्टमा गएर हेर्ने हो भनेदेखि कति गइरहेको छ अब अहिले।
हजुर गइरहेछ नि एकदम। हेर्नुहोस् त हाम्रो युवा पुस्ताहरू, देशको लागि चाहिने युवा पुस्तागत बुढाखाडा गर्न केही गर्न नसक्ने बच्चादेखि कोही पनि छैनन् हाम्रो देशमा।
र अब यही सन्दर्भमा हेर्ने हो भनेदेखि दिन प्रतिदिन देश विदेश जानको लागि नेपाली युवाहरू हेर्ने हो भने जति पनि युवाहरू हुनुहुन्छ, 12 क्लास पास गरेपछि, ब्याचलर गरिसकेपछि होइन विदेश जाने सोध्यो भनेदेखि उहाँहरूलाई विदेश नजाने भनेको कोही नै भेटिँदैन।
हजुर एकदम, हजुर एकदम नै कोही पनि छैन, एकदम नै, एकदम नै हजुर।
अब यस्तै अवस्था हेर्दै जाने हो भनेदेखि नेपालको अवस्था चाहिँ कस्तो होला?
अब विदेशमा युवा जति सबै खाडीमा, बुढा खाडा र बच्चा मात्रै हुने भए।
युवा जति सबै विदेश जाने।
यहाँ त केही पर्यो भने पनि एउटा हस्पिटल लाने मान्छे पनि हुँदैनन्, लास उठाउने मान्छे हुँदैन। हाम्रो देशमा अब रोजगारको सिर्जना गर, अब ढिलो भइसक्यो, कति लड्छौ कुर्सीको लागि, अब त देश र जनताको लागि गर केही। यही सन्देश दिन चाहन्छु चाहिँ म अब हुने राष्ट्रपतिज्यूहरूलाई र यहाँ हाम्रा नेताज्यूहरूलाई।
तपाईँले हेर्ने हो भनेदेखि लगभग मन्त्री परिषद गठन भएको होइन लगभग 2 महिना नागिसक्यो, 3 महिना हुन लागिसक्यो होइन, 3 महिना हुन लागिसक्यो, हुन आँट्यो।
हजुर नागिसक्यो, हजुर एकदम नै, हजुर हजुर
र अहिले मन्त्री परिषद पुनर्गठन भइसकेको छैन।
छैन, हजुर
जुन राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वबाट चाहिँ 3-4 जना जानुभएको थियो, उहाँहरू पनि वापस गइसक्नुभयो, ती पदहरू रिक्त छ।
हजुर हजुर भइसक्नु भयो, हजुर हजुर
अब अहिले मन्त्री परिषद पुनर्गठन भइसकेको छैन। अब राष्ट्रपतिको चुनाव अब संविधान अनुसार हेर्ने हो भनेदेखि नजिक आइसकेको छ।
आइसक्यो, हजुर।
यो सन्दर्भमा चाहिँ यहाँले कसरी हेरिराख्नु भएको?
होइन, राष्ट्रपतिको चुनाव आइसकेको छ, अब
मन्त्री परिषद अहिलेसम्म पुनर्गठन भइसकेको छैन।
पुनर्गठन भएको छैन, कसरी राष्ट्रपतिको चुनाव हुन्छ? यसमा नै अन्यल छ। पूर्णता नै नपाइकन राष्ट्रपतिको चुनाव कसरी हुन्छ? खालि भागभन्डा गर्ने, तपाईँहरू आफू आफू मात्रै लुसाचुँडी गर्ने हो। देश र जनताको लागि सोधिदिनुहोस्। अब 10 गते वैशाख 10 गते चितवनमा निर्वाचन हुन्छ। हेर्नुहोस् त, यो फेरि दोहोरो निर्वाचन गरेर देशकै ढुकुटी रित्याएको होइन त। आखिरमा रवि लामिछाने त अब आउनु त हुन्छ नि, 100% आउनुहुन्छ नि उहाँ, तर देशको ढुकुटी त सिधै दुईचोटि निर्वाचन गरे। यो कुरा बुझ्नु जरुरी छ हजुरहरूले।
यो जुन भन्नुभयो तपाईँले देशको ढुकुटी सिधो दुईचोटि निर्वाचन गर्दाखेरि यसमा चाहिँ रवि लामिछानेज्यूको केही गल्ती छ भन्नुहुन्छ यहाँले?
हजुर एकदम नै हजुर।
किनकि उहाँको कारणले गर्दाखेरि दुईचोटि चुनाव भएको हो नि त, होइन र?
रविको गल्ती भन्न मिल्यो, यहाँ नागरिकता रविको मात्रै फ्लड नागरिकता हो। यहाँ केलाउने हो भने नि हरेक सांसदको नागरिकता केलाउने हो भने एक एक फ्लड निस्किन्छ नि यहाँ। अरूको चाहिँ छानबिन नहुने, उसको चाहिँ यति छिटै छानबिन हुने, धेरै छन् नि यहाँ त मुद्दाहरू, तर उनीहरूको छानबिन चाहिँ किन गरेन त हाम्रो सरकारले?
कोही त अब तपाईँहरू जस्तो व्यक्ति होइन, तपाईँ एउटा समाजसेवी हुनुहुन्छ, तपाईँ जस्तो व्यक्ति यसरी आवाज उठाउनुहुन्छ, तर उहाँहरूको लागि मुद्दा चाहिँ किन हाल्नुहुन्न यहाँहरूले?
हजुर हजुर
रवि लामिछानेको त एकजना व्यक्तिले मुद्दा हाल्नुभयो अनि छानबिन भयो,
होइन, हजुर हजुर, यो त मुद्दा हाल्न लगाइयो नि सर। अब हामी पनि गर्छौँ नि, अब अति भयो सहने, अब हामी ठाउँ ठाउँबाट उठेर नि हामी पनि जनआन्दोलन, यहाँ त कस्तो भने आन्दोलन नगरिकन कुनै पनि चिज प्राप्त गर्न सकिँदो रहेछ नि त।
जनआन्दोलन भन्नुभयो।
अब थाहा छ, सबै हामी ठाउँ ठाउँबाट उठेर नारा लाउँछौँ।
जनआन्दोलन भनेको के हो थाहा छ तपाईँलाई?
जनआन्दोलन भने आन्दोलन भने केही पाउनलाई आन्दोलनै गर्न पर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ प्रुफ भयो। अब
भनेपछि बिनु कोइराला अब जनआन्दोलन गर्न तयार हुनु।
तयार छु, एकदम नै तयार छु। अब देश र जनताको लागि नि मर्न पनि तयार भएको हो बिनु कोइराला। अब अति नै भयो, अति नै अत्याचार भयो।
कोही यस्तो अब देश र जनताको लागि मर्न मार्न कतिजना 17,000 जना यहाँनिर शहीद हुनुभएको छ देश र जनताको लागि भनेर, खोइ अहिलेसम्म भएन।
हजुर हजुर, अब हुन्छ।
अब तपाईँ पनि त्यही कुरा गर्दै हुनुहुन्छ, पदमा पुग्नको लागि त होइन नि।
नै नै नै, होइन होइन, एकदम म राजनीतिमा जाँदिनँ, यो कुरा चाहिँ लेखेर राख्नुहोस्। मैले आज मिडियामा पनि भन्दैछु, म राजनीति चाहिँ गर्दिनँ।
उसो भए जनआन्दोलन के को लागि गर्नुहुन्छ?
मैले त देशको लागि र जनताको लागि, बिचरा जनताहरू हेर्नुहोस् त, सबै युवा विदेशमा, बुढाखाडाहरू, एउटा औषधि किनेर ल्याइदिने मान्छे छैन। कति पीडा छ हाम्रा बाबुआमाहरूलाई। यसको लागि हो आवाज उठाउने। मलाई राजनीति चाहिँदैन, म राजनीति गर्दिनँ। र राजनीति जो मान्छेले राम्रो काम गर्छ त्यसको सपोर्ट गर्छु, राजनीति गर्दिनँ। तर म
तपाईँले राम्रो काम गर्ने हेर्ने हो भनेदेखि रवि लामिछानेज्यू आउनुभएको छ होइन, राजेन्द्र लिङ्गदेन पनि एकदम राम्रो काम गर्ने जनताले मनमा र मुटुमा बसेको व्यक्ति हुनुहुन्छ।
हजुर एकदम नै हजुर उहाँलाई स्वागत गरेका छौँ, त्यही भएर एकदम राम्रो मान्छे हजुर, एकदम हजुर।
जस्तै हेर्ने भनेदेखि ज्ञानेन्द्र साई, अब अहिले हेर्ने भनेदेखि दुर्गा प्रसाई त हेर्नुहोस् तपाईँको उहाँ पूर्वदेखि अहिले मेची महाकाली अभियान गरेर काठमाडौँ आउँदै हुनुभएको छ।
ज्ञानेन्द्र साई हजुर, प्रसाई हजुर, एकदम लहरै छ आउनु भएको छ, एकदम नै हजुर।
उहाँहरूको अभियानलाई कस्तो तरिकाले हेरिराख्नु
होइन, उहाँहरूले जे गर्नु भएको छ नि एकदम नै अहिले राम्रो गर्नु भएको छ देशको लागि। अझै उहाँहरू 5 जना 6 जना मात्रै हुनुभयो, 20 जना चाहिन्छ यस्तै व्यक्तिहरू। 20 जना भयो भने हाम्रो देश अलिकति कोल्टे फेर्छ कि ज्यादै नै कङ्गाल भयो हाम्रो देश, हाम्रो देशलाई बचाउनु पर्यो भनेर अब चाहिँ हामी युवा पुस्ता ठाउँ ठाउँबाट उठ्छौँ र आवाज उठाउँछौँ।
र अब जस्तै भनिराख्नु भएको छ, तर म चाहिँ राजनीतिमा चाहदिनँ, राजनीति नगरिकन देश परिवर्तन गर्छु भन्नुहुन्छ, सम्भव छ त?
हजुर, गर्दिनँ, म राजनीति गर्दिनँ। हजुर होइन, राम्रो मान्छेलाई सपोर्ट गर्नु न, राजनीति नै गर्नुपर्छ भन्ने छैन। यो घिनौने खेल राजनीतिमा चाहिँ म लाग्दिनँ। सपोर्ट गर्न पाइन्छ नि त, सामाजिक कार्यबाट सपोर्ट गर्न पाइँदैन, राजनीति नै गर्नुपर्छ र प्रधानमन्त्री नै हुनुपर्छ भन्ने छैन राम्रो काम गर्नलाई। प्रधानमन्त्री नभए पनि राम्रो काम गर्न सकिन्छ मेरो विचारमा।
प्रधानमन्त्री नभइकन त डाडु पर्ने अर्को हातमा बाहिर बसेर मलाई पनि देऊ भन्ने मात्रै त हो नि, होइन र?
डाडु पन्यो मात्र भएर त्यसमा पस्केर खान पनि जान्नु पर्यो नि त, पस्किन सक्नु पर्यो नि त।
भनेपछि तपाईँले भन्न खोज्नु भएको पस्किने
पस्किन त जनताले पस्किन्छन् नि त,
भन्दाखेरि पनि पस्किन लगाउने
त्यो पस्किन लगाउन पनि जान्नु पर्यो नि त। नेता हुँदैमा मात्रै सबै डाडु पनि उसको हातमा, पस्किन पनि जान्नु पर्यो नि त, पस्किन हामी लगाउँछौँ नि त अब।
भनेपछि त्यो पस्किनको लागि तयार हुनुहुन्छ हजुर।
हजुर एकदम नै, एकदम नै
र अब यो चितवन क्षेत्र नम्बर 2 को चुनावको लागि हेर्ने हो भनेदेखि रवि लामिछानेज्यू अब पहिला हामीले 50,000 क्रस मतले हामी उहाँलाई विजय गरेर पठाएका थियौँ।
हजुर, एकदम हजुर
अब उहाँलाई चाहियो भनेदेखि हामीले 75,000 मत र अब कोही उम्मेदवार उहाँसँग प्रतिस्पर्धा गर्न आउनुहुन्छ भनेदेखि उहाँको जमाना जफत गरेर पठाउँछु भनिराख्नु भएको छ।
मत हजुर।
यसमा के हेर्नुहुन्छ होला?
कस्तो भने नि अब 75,000 मात्रै होइन, उहाँले एकदम बहुमत ल्याउनुहुन्छ, पहिलाको भन्दा डबल मत लिएर आएर उहाँले विजय गर्नुहुन्छ। चितवनको जनता जस्तो जनतालाई नि सेल्युट हान्नुपर्छ। जनता भने त्यस्तो राम्रो व्यक्ति चुन्न सक्ने जनता चितवनको 2 नम्बर क्षेत्रमा हुनुहुँदो रहेछ। चितवनको जनतालाई चाहिँ प्रणाम गर्छु म चाहिँ।
भनिराख्नुपर्छ। कतिपय व्यक्तिले चितवनको जनता जति भेडाहरू कोही पनि छैनन् त्यहाँनिर, के काम नलाग्ने जनता भनेका छन् नि त।
होइन, जसले अर्काको मासु भात र एक प्लेट पुलाउ मासु भात र 1000मा बितेका छन् नि, त्यस्ताले झोलेहरूले भनेका हुन्। उहाँहरू पार्टीगतको झोला बोक्नु भएको छ, त्यो नुनको सोझो त गर्नु पर्यो। अनि रविलाई तल खसालेर त उहाँहरू हाई हाईको पात्र हुनुहुन्छ नि, भोलिदेखि 1000को बिटो कसले दिन्छ फेरि त्यसो नभोलिदेखि?
जस्तो म्याडम हजुरले झोले भन्नुभयो होइन, सामाजिक सञ्जालमा अहिले यो शब्द निकै नै प्रख्यात हुँदै गइरहेको अवस्था छ होइन।
हजुर एकदम नै हजुर हजुर।
यो झोले भनेको चाहिँ खास केलाई भन्नु?
झोले भनेको नेताहरूको पछि लाएर नेताहरूको पुच्छर लागेर नेताहरूको पैसाको बिटो बोकिदिने झोलालाई झोले भनिन्छ। र उहाँहरूको नराम्रो कुरालाई नि राम्रो बनाई बनाई सिँगार पटार गरेर बुट्टा हाली हाली बनाउनेलाई झोले भनिन्छ सर।
तपाईँ एउटा महिला सञ्जालको महिला कर्मी हुनुहुन्छ, महिला सामाजिक सञ्जालको हुनुहुन्छ, सामाजिक सञ्जालमा तपाईँ आएर खरो अभिव्यक्तिहरू राखिरहनुहुन्छ र विभिन्न समाजमा घटेका घटनाप्रति तपाईँले आक्रोश आफ्नो देखाउँदै आइरहनु भएको छ।
हजुर सर, एकदम हजुर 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 सर। आक्रोश भन्दा नि सर मन एकदमै जल्छ नि त, देश र जनताले दुःख पाएदेखि जल्छ नि सर, आक्रोश त त्यो कुरामा हो नि।
जस्तो तपाईँ आफै भन्नुहुन्छ म राजनीतिमा जाँदिनँ भन्नुहुन्छ, एक प्रकारले होइन, देश राम्रो बन्नुपर्छ भन्ने सबैजनाको विचार र बोल्चाल छ र तपाईँले पनि भन्नुहुन्छ।
जाँदिनँ सर म। हजुर हजुर। राजनीति सर म एउटा क्वेसन।
तर एउटा कुरो सुन्नु, मेरो प्रश्न सकिन्छ, तपाईँले चाहिँ राजनीतिलाई चाहिँ एक प्रकारले होइन कसरी निहाल्नु भएको छ?
हजुर हजुर। म त राजनीति त यो खेल नै सर, म त घिनौना खेल लाग्छ राजनीति।
राजनीति भनेको एकदम फोहोरी खेल हो त, तर राजनीतिबाट नै विकास।
राजनीतिले नै विकास गर्नुपर्छ भन्ने छैन सर। राजनीतिमा कति एउटा प्रधानमन्त्री हेऱ्यो, कति एउटा राष्ट्रपति हेऱ्यो, खै त के विकास भयो त? राजनीति गरेर मात्रै विकास भयो त?
तर भन्नुभएको जस्तै राजनीति गरेर विकास भएको देश हेर्ने हो भनेदेखि विश्व बनेको होइन, विश्वमा विकास भएको भने राजनीति हो नि त, पोलिटिकल नभएको देश त कुनै छैन।
हजुर, होइन, पोलिटिकल गर्नुपर्छ सर, तर निष्पक्ष गर्नु पर्यो।
पोलिटिकलले नै देशलाई परिवर्तन गर्ने हो नि त होइन।
पोलिटिकल हाम्रो यहाँ कस्तो छ थाहा छ सर, राष्ट्रपति जाँदा 2 घन्टा अगाडिदेखि हाम्रो यहाँ जाम लगाइन्छ। किन राष्ट्रपतिलाई हिँड्नलाई जाम लगाउनु पर्छ? आफूले नराम्रो युज गर्ने हो, त्यो अधिकार युज गर्न पाइन्छ, तर जनताको सुख पनि हेर्नु पर्यो नि। जनतालाई कति मारमा परेछन्, कोही सुत्केरी हुन हस्पिटल जाँदैछन्, कोही बिरामी एम्बुलेन्समा जाँदैछन्, त्यस्तो कुरालाई नि विचार गरिदिनु पर्यो नि सर। नारी हिंसा कति भइरहेछ, खै त त्यसको लागि के पहल भयो
र कतिपय यो पनि आउला, हजुरलाई यो पनि गाली आउला, बल्ल बल्ल एउटा नेपालमा महिला उच्च पदमा पुगेको आज तपाईँले विरोध गर्दै हुनुहुन्छ नि होइन।
सर? महिलाले महिलाको विरोध गर्छन् त्यो 100% हो, तर महिलाको विरोध होइन, एउटा राम्रो काम गर न, हामी हाई हाई गर्छौँ नि, महिला र पुरुष भन्ने होइन, जसले राम्रो काम गर्छ त्यसैले हाई हाई गर्ने हो नि। महिलाले नराम्रो गर्छिन् भने महिला भनेर उसकै साथ सपोर्ट दिनुपर्छ भन्ने छैन सर, पुरुषको पनि साथ सपोर्ट दिन्छु म। महिलाले नराम्रो काम गर्छिन् भने महिलाकै पछाडि लाग्नुपर्छ भन्ने चाहिँ छैन यो।
अब तत्कालै राष्ट्रपतिको चुनाव हुँदैछ, राष्ट्रपति चुनिँदैछ, हजुरको मनमा लागेको ठ्याक्कै राष्ट्रपति को चाहिँ भए जस्तो हुन्थ्यो देशले
हजुर हजुर हजुर, म त यो राजनीति पार्टीका मान्छे नै नभए हुन्थ्यो भन्छु म त, मेरो विचारमा चाहिँ।
हुनु पर्दा अब हुनैपर्छ, हुनु पर्दाखेरि अब भइ नै हाल्छ। राजनीति पार्टी अहिले अब नेपालको अब नीति नै त्यो छ, नीति नै जसरी हुन त हुन्छ नि त।
हजुर, हुन्छ र हुँदैन नै स्योर छैन नि, हुन्छ, तर यो राजनीति पार्टीका मान्छे नै नहुनु भन्छु म चाहिँ।
तर दुर्गा प्रसाईले त राजतन्त्र फर्काउँछु 15-20 दिनमा तपाईँहरू हेर्दै जानुहोस् भन्दै झापामा राजाहरूले जानुभएको थियो नि, तपाईँले हेर्नु होला सामाजिकमा।
होइन होइन, जानुभएको थियो त्यो एकदम राजा लिएर जानुभयो, ठिक छ, राजा भने हामीले एकदम माथि राखेको व्यक्ति थियौँ, तर राजा ढाल्न पनि त उहाँहरू नै सक्रिय हुनुभएको थियो। अहिले राजालाई उहाँले जिउ जिउ गर्नुभएको छ, कुन सर?
होइन, ठ्याक्कै भन्नुहोस् न, तपाईँले के अब के लाग्छ तपाईँलाई, राजतन्त्र के फर्किने हो त अब?
हजुर, यो चाहिँ सम्भव होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
तर हाम्रा सामाजिक अभियन्तादेखि लिएर केही व्यक्तिहरू यतिखेर राजतन्त्र चाहिन्छ कुनै बेलामा उहाँहरूलाई विरोध गर्नुभयो।
होइन, उहाँ कस्तो के भयो भने नि सर, अब यो वाक्क भयो कि यो राजनीतिक पार्टीहरू देखेर वाक्क भए बरु राजा भए हुन्छ भन्ने सबैको मनस्थिति यही भइसक्यो। हामीले एमाले हेऱ्यौँ, काङ्ग्रेस हेऱ्यौँ, माओवादी हेऱ्यौँ, राप्रपा हेऱ्यौँ, कुनै पार्टीबाट कुनै प्रगति नभएपछि अब राजाले चाहिँ बरु केही गर्छन् कि भन्ने सबै नेपाली जनताले यो चाहेको मात्रै हो। अहिले राजतन्त्र आउँछ नै भन्ने चाहिँ मलाई चाहिँ
भनेपछि यहाँ पनि राजा फर्काउने
फर्किन्छ।
योजना सङ्केत पाइयो हजुरको पनि होइन
म चाहिँ राजा फर्काउने भन्दा पनि राजा फर्काउनु नै पर्छ भन्ने छैन। यही राजा ढाल्नलाई भनेर मान्छेले कति गरे, अब फेरि अहिले राजा चाहियो भनेपछि त वाक्क भएर हो कि राजा आउन खोजेको, ल्याउन खोजेको, आउन भन्दा नि ल्याउन खोजेको नेपाली जनताले।
जनताले। र जस्तै कतिपय व्यक्तिहरूको त यो पनि भनाइ छ, राजा जुन दुर्गा प्रसाईले लानुभयो मेचीमा होइन फागुन 1 गते, राजाले उहाँ होइन राजा होइन राजा भन्दा पनि राजा चाहिँ दुर्गा प्रसाई हो।
हजुर एकदम, हजुर हजुर।
अब राजा त्यहाँ किन गएको भनेदेखि राजा चाहिँ दुर्गा प्रसाईको कार्यकर्ता भएर गएको हो भन्ने टिका टिप्पणी नै आइराखेको छ।
होइन, यो अब भन्नलाई जे जसले जे भने हुन्छ, राजा राजा नै हो नि, जसले फाले पनि यो साधारण नागरिक भने पनि राजा राजा नै हो। दुर्गा प्रसाईजी दुर्गा प्रसाई नै हो, एउटा कार्यकर्ता मात्रै हो। दुर्गा प्रसाई कसरी राजा बन्नुहुन्छ?
तर एक प्रकारको व्यक्तिहरूले, केही व्यक्तिहरूले भनिरहेका छन् राजा आइसकेपछि दुर्गा प्रसाई चाहिँ प्रधानमन्त्री बन्नको लागि आफूले यो सबै रणनीति गरेको हो कि भन्ने चाहिँ आम दर्शक श्रोताले चाहिँ यसरी विश्लेषण पनि गर्नु भएको छ है कतिले।
हजुर होइन, त्यो पनि हुनसक्छ। बिना स्वार्थमा त कोही पनि हिँड्दैन नि हजुर। मह काटेपछि नि मह चाट्न खोज्छ नि, यही हो।
भनेपछि दुर्गा प्रसाई प्रधानमन्त्री बन्नको लागि नै हो।
हुन सक्छ सर, नत्र उहाँले किन राजा लिएर आएर उहाँसम्म जानुभयो त? त्यो पनि हुनसक्छ।
कति हाम्रो देश नेपाल पनि पाकिस्तान जस्तो त नहुने होइन।
अब चाहिँ बेर छैन, किनभने उसले उसलाई लुट्ने, उसले उसलाई लुट्ने, उसले उसको खाने, उसले उसको खाने भएपछि त 100% हुन्छ नि, अब हुन्छ।
र वही कुरा गर्दाखेरि लुटेको कुरा गर्दाखेरि हिजो अस्ति मात्रै भर्खरै मात्रै होइन यहाँले सामाजिक सञ्जाल हेरिराखेको धेरै भिडियोहरू भाइरल पनि भएको छ।
हजुर हजुर एकदम, हजुर हजुर
जस्तै श्रीलङ्कामा त्यहाँको राष्ट्रपतिलाई हेर्नको लागि राष्ट्रपति भवनमा छिरेको त्यो शैलीमा यहाँ बस पार्कमा लुटपाट भयो,
हजुर, बस पार्कमा एकदम नै हजुर। मैले यो प्रसङ्ग उठाउँदै थिएँ नि, हजुरले सोध्नुभयो। हजुर होइन, यो त लुटपाट, ल अब लुटेर खाने भएन, जसले जे गर्दै नि भयो नि त।
यहाँलाई कसरी हेरिराख्नु भएको छ?
खै त पुलिस प्रशासनले के हेऱ्यो?
दिनदहाडै
दिन दहाडै जसले जसलाई लुटे नि भयो, जसले जसलाई मार्दै पनि भयो नि त। खै सरकार कहाँ छ सरकार?
त्यही मात्रै
ल त्यो यस्तालाई पक्रेर लिएर ल सार्वजनिक गर, कतिजना लुटेछ? 8 करोड भन्नुभएको छ एकजना नेउपाने सरले, खै त कहाँ गयो त्यो 8 करोड? कसले तिर्ने अब त्यो 8 करोड?
जुन एउटा पुलिसका गाडी तोडफोड गरियो, जलाइयो।
तोडफोड गर्यो, खै त के गर्यो सरकारले? के हेरेर बस्यो त यस्तो?
यसमा पनि जवाफदेही सरकार हुनुपर्छ। जुन तपाईँ ठुल्ठुलो कुर्सी लिएर बस्नु भएको छ नि, यसको जवाफ तपाईँहरूले दिनुपर्छ र क्षतिपूर्ति सरकारले नै दिनुपर्छ। तपाईँहरूले गर्दा यो आन्दोलन भएको हो, तपाईँहरूले नै तिर्नुपर्छ यो चाहिँ।
यो त हेर्ने हो भनेदेखि जुन दिन चाहिँ जनयुद्ध दिवस मनाइराखिएको थियो होइन, जनयुद्ध दिवस मनाइराख्दाखेरि यो हुनु भनेको चाहिँ के, यो यसले चाहिँ के पाठ सिकाउँछ त हजुर?
हजुर हजुर हजुर। होइन, पाठ हो रे, यसलाई त पाठ भनेर हामी सिक्नु पर्यो, यसलाई त पतन गर्नु पर्यो। यो पाठ होइन नि त। जनयुद्ध दिवस नै मनाउँछन्, मान्छे मारे दिवस नै मनाउँछन्, कस्तो चलन यो?
र अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको यहाँलाई यो चाहिँ सोध्दै हुन्थ्यो कि जस्तो लागेको केही छ भने?
हजुर सर। होइन सर, अब राजनीतिमा घिनौना खेल नखेलौँ। राष्ट्रपति हाम्रो यो जुन राजनीति पार्टीबाट आएको मान्छेहरूलाई नै नराखौँ प्लिज, किनभने देश र जनताको लागि सोच्ने राष्ट्रपति होस्।
एउटा प्रश्न सोध्छु ल जाँदा जाँदै हजुरलाई, जस्तो हजुर चाहिँ राजनीतिमा जाँदिनँ भन्नुभयो, मन पर्दैन भन्नुभयो, गएको चुनावमा भोट हाल्नुभयो कि भएन?
हस् सर, हस्। हजुर हजुर सर, हजुर सर, मैले भोट हालेँ सर।
अहिले फेरि हजुरले भन्ने हुन्छ कुनै पनि
होइन, त्यो त मेरो अधिकार हो नि सर, भोट हाल्ने त मेरो अधिकार हो। भोटै हाल्न नजाने, राजनीति गर्दिनँ भन्दा भोट हाल्न त राजनीति गरे होइन नि सर।
होइन, अहिले भर्खर हजुरले भन्नुभयो,
भोट त एउटा मान्छेले हाल्नु पऱ्यो नि, मेरो त त्यो अधिकार हो नि।
जस्तो अहिले भन्नुभयो राजनीति एमाले यो जो जतिजनाको नाम लिनुभयो, जुन जुन पार्टीको नाम लिनुभयो ती पार्टीहरू सबलाई खारेज गरौँ, नपठाउँ ठाउँमा भन्ने जस्तो अभिव्यक्ति हजुरको आयो, फेरि हजुरले नै भोट हाले भन्नु भन्न मिल्छ?
हजुर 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 सर। होइन, भोट त होइन, किन नमिल्ने सर? मैले त एउटा व्यक्ति, राम्रो व्यक्ति छानेर मैले भोट हालेँ।
कसलाई हाल्नुभयो भन्न मिल्छ?
होइन, अब भोट हालेको कुरा त आफ्नो अधिकारको कुरा हो होइन।
होइन, त्यो प्रश्न गलत हुनसक्छ है, मिल्छ भन्ने मात्रै।
म त मैले भने म आफू स्वतन्त्र मान्छे, मैले स्वतन्त्र गरेँ।
रवि लामिछानेले हाल्नुभयो।
रवि पनि हुनसक्छ, अर्को स्वतन्त्र पनि हुनसक्छ।
ल ठिक छ, हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.